Everyone, welcome back to my channel from Tuppi Dada हैन। आज चाहिँ हिजो हामी टुप्पी डाँडा बसेको, अब हाम्रो आजको यात्रा चाहिँ डे टूको यात्रा टुप्पी डाँडादेखि सुरु हुन्छ। सबैजना बिहान उठेर मुखसुख धोइसक्यौँ। अब एकछिनमा खाजासाजा खाएर अब हामी यहाँबाट हिँड्छौँ। सबजना जस रेडी भएर उठिसके, अब रेडी हुन बाँकी छ भनौँ न। अनि आज हाम्रो डे टूको यात्रा सुरु हुन्छ। आज चाहिँ हामी टुप्पी डाँडादेखि पाँच पोखरी पुग्ने हो भन्ने कुरा हो। 10 घन्टाको हो रे बाटो चाहिँ, मतलब 5-7 घन्टाको हो अरे। अब हामी हाम्रो साथीहरूमा अलिअलि ढिलो छिटो हिँड्ने छन्, त्यही भएर हामीलाई लाग्छ होला 7-8 घन्टा या कति लाग्ने हो थाहा छैन। अब आजको झन् रमाइलो होस् भन्ने हो, कस्तो हुन्छ हेरौँ न। अब हामी यहाँ टुप्पी डाँडादेखि लाग्यौँ, यहीँबाट sir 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 लाएर यही बाटो हामी पुग्छौँ। हाम्रो डे टू सुरु भयो। साथीहरूलाई केही भन्नु छ डे टूको यात्रा?
अब हामी एकदम आज जोसका साथ आफ्नो यात्रा सुरु गर्दैछौँ।
अब जोस, जाँगर, हिम्मत, अरू के?
अब हामी सिधै आज पाँचपोखरी पुग्छौँ।
उहाँको चाहिँ यो चस्मा निम्युको होइन है, बट्टा मात्रै निम्युको।
मलाई यो बट्टा मैले दिएको हो।
उहाँको नाम चाहिँ कृतिका हो।
दिने चाहिँ उहाँ हुनुहुन्छ, उहाँको चस्मा चाहिँ निम्युको बरु।
यही हो मेरो चस्मा।
उहाँको स्टिक पनि भयो, बिग्रेको थियो।
टोपी चाहिँ 5G हो। देखाउनु न टोपी।
कुन हो रे?
यहाँ 3G छ, एकैछिन प्लिज।
एकछिन।
यहाँ 3G चलेको छ, यहाँ 2G पनि छैन, तर उहाँको टोपी 5G छ।
5G वाला टोपी लाउनु भएको छ उहाँले। उहाँको टोपीले गर्दा नि नेट चल्ने भनेर। ओ त्यहाँ पुग्नुपर्ने, हामी पुग्नुपर्ने हो त्यो डाँडा हो अरे, त्यहाँ कुनै हो है थाहा छैन हामीलाई।
सबिनाले भनेको
सुदर्शन त गइसक्यो अलरेडी दाइसँग मोहनी लगाइसक्यो। किरण ठ्याक्कै मुखमा पऱ्यो क्या अहिले त, ठ्याक्कै घाम आएको रहेछ। अब देखेको चाहिँ भ्यू दामी रहेछ कि, तर माथि माथि अघिसम्म थिएन त्यस्तो राम्रो। म त तल छिम्ती आउने त्यसमा चाहिँ नर्मल नै थियो। अब चाहिँ छिम्तीदेखि माथिको चाहिँ हिँड्ने बेला मजा आउने, कस्तो मजा आएको घाम के। कस्तो भइरहेछ साथीहरू?
एकदम रमाइलो, एकदम एनर्जेटिक।
यिनीहरू चाहिँ ठिक छ, तर साँच्चै आज यिनीहरू चाहिँ धेरै फिल भइरहेछ मलाई चाहिँ हिजोको भन्दा नि। आज जस इनर्जी राम्रै छ हाम्रो, मजाले नै हिँडिरहेको छौँ। बाटो त राम्रो छ तर जस अलिअलि अप्ठ्यारो छ, तर अब हिजोको भन्दा राम्रो छ। मजा आइरहेछ हिँड्दाखेरि पनि मजा आइरहेछ कि, यस्तो दामी छ। खोला सोला रहेछ साइड साइडमा। अनि अब एउटा यहाँ पनि ठ्याक्कै हिँडिसकेपछि एउटा साइडमा पुल आउँदो रहेछ, अलिकति माथि पुल पनि छ। हामी अहिले हिँडेको बाटो चाहिँ खासै उकालोभन्दा पनि धेरै अलिअलि चाहिँ ओह्रालो थियो, अब चाहिँ ठाडै हो उकालो छ अरे अब चाहिँ माथि। अन्त do you want to say something? I'm just
I also want to say something.
yes.
Today day is beautiful and we are trekking.
and that's a good symbol. And I like to walk. Thank you. Please subscribe.
हामी यस्तो पुलको बाटो हुँदै जाने हो अब। आउँदै जाँदै यस्तो ओहो घाम हेर घाम, यो हो क्या मजा, टक्क खोला सोला ला छ साइडमा, बिचमा पुल
छौँ हामी एकदम
चलिरहेछ, फोटो सेसन चलिरहेछ, बसी बसी खिचिरहेको छन् कि कता गयो खै।
Oh my God!
Sudarshan यो जोसिएको देखेर मलाई अचम्म लागिरहेको छ तर के
यस्तो जस्तो फर्स्ट टाइम हो क्या, फर्स्ट टाइम।
ए हो के हो रे, इन्स्टाग्राम पनि खोलिसक्यो भाइले, कसको लागि हो हाने हाने छ क्या भाइले उठ्छ।
इन्स्टाग्राममा अपलोड हाने हाने गर्छ होला। इन्स्टाग्राम चलाउँदैन भाइले मात्र।
भाइको कन्ट्याक्ट नम्बर चाहियो भनेपछि
98
98 04 बाँकी आफै गेस हान्नु।
98।
कमेन्ट गाइस, म भन्छु नम्बर।
मेरोमा कमेन्ट गरेर म सबलाई पर्सनल पठाइदिन्छु। ओइ म हालिदिन्छु साँच्ची।
सदिकले के गरेको भन न, एउटा सामान अर्डर गरेको इन्डियाबाट, सुदर्शनको नम्बर एड्रेस सब हालेर।
अँ अँ
Please subscribe.
यसलाई के चाहिँ ब्लग
तर रुपिन अहिलेसम्म आएन किन उनीहरूलाई?
चिया खाऊँ न त हामी।
अघिसम्म भाइ जोसिएर अगाडि आइरहेको थियो, फेरि अहिले कहाँ कुरेर बस्यो त?
हामी उहाँ चिया खानु।
मैले हगाएछ
भाइले आज जङ्गल दुर्गन्धित गर्ने भयो, जङ्गल
भाइलाई जहिले बेड टाइममा हगाउँछ। भाइ यस्तै हगिन्छ।
दुर्गन्धित गर्ने भयो जङ्गल। हगनको बेला लगन भने जस्तै भयो भाइले।
भाइलाई
ए लगनको बेला हगन
कस्तो
भाइ फर्स्टमा थियो, तर भाइलाई हगाएर भाइ लास्टमा।
हग्गु भयो रुपिन हग्गु
यो हालिदिएपछि के हुन्छ मैले युट्युबमा हालिदिन्छु म त।
भाइ कहिलेसम्म देखेको छैन।
बुढाहरू
सबिना र किपिया त पछाडि छन्, हामी त अब आएर फोटो सेसन, हाम्रो फोटो सेसन भइसक्यो। सुदर्शनलाई देखेर म अचम्म मलाई यति फोटो खिचेको छ, यो केही रिजन हो नहुन सक्छ त ल अन्त भन त।
होइन,
पक्कै भाइ
पक्कै पनि इन्स्टाग्राम खोलिसक्यो, फोटो
यो मेरो
आज
खिचेको खिचै छ।
कन्सेप्ट चेन्ज भएर हुन सक्छ
आज साँझ बिस्तारमा कुरा,
कन्सेप्ट चेन्ज गर्ने को हो भन नि त है।
अनि म आफै चेन्ज गर्छु।
आज राति बिस्तारमा कुरा हुन्छ।
हामी अब हिँड्दै यस्तो गफ गर्दै आयो होइन दुईजना, थाहै भएन कि हिँडेको है। अन्त अन्तरमा अगाडि अगाडि थियौँ, सुदर्शन अलि अगाडि थियो, रुपिन र अलि पछाडि, दुईजना अझै पछाडि।
अलि पछाडि।
अनि अब हामी माथि खाना खाने ठाउँमा आउनु पुग्न थालिसक्यो भनौँ न। आजको यात्रा त मलाई लास्टै रमाइलो लागिरहेको छ अघि पछिभन्दा। गफ गरेकोले पनि होला क्या है। मलाई फेरि एक्लै हिँडेपछि त्यो झ्याउ लाग्छ कि, मतलब कि एक्लै आउनु पऱ्यो, नभए त हाम्रो सदिकसँग हरेक टाइपको गाना हुन्छ। युट्युबमा कहिलेकाहीँ गाना भेटेन भनेपछि सदिकसँग कन्ट्याक्ट गर्दा हुन्छ। यस्तो कसम हुन्छ क्या सदिकसँग गाना। 3 घन्टाको हिँडाइपछि हामी आइपुग्यौँ हाम्रो खाजा खाने ठाउँनिर, खाना खाने ठाउँनिर। यहाँबाट my God लास्टै के ओ दुःख गरेर देख्न पाएपछि त खुसी लाग्छ। अब हामी यहाँ खाना खान्छौँ एकछिन। यहीँ पनि हामीले खाना खाने, यहाँ खाना खाएर अब एकछिनमा फेरि हेर्छौँ यहाँबाट कति लाग्छ। के भन्नु छ तिमीलाई?
मलाई के भन्नु छैन, आज रमाइलो भइरहेछ। लाइक हिजोको भन्दा एकदम राम्रो छ बाटो नि, ठाउँ नि यस्तो राम्रो देखिरहेछ आज चाहिँ।
आज राम्रो देखेको छ नि, यत्रो हिँडिसकेपछि टक्क यसो देखेपछि रमाइलो लाग्छ नि।
अरू त्यहाँ
यो खाना खाने ठाउँ भनेको हामी आएको त त्यहाँ त्योदेखि एकदमै तलै हो,
ऊ हामी कहाँबाट आएको देखाइदेऊ त। हामी कहाँ तलबाट, हामी आज सिधै ठाडै उकालो चढेछौँ, एकदम ठाडो उकालो।
पुरै उकालो तर यहाँ चाहिँ। तर त्यस्तो फिल भएको छैन मलाई, बरु हिजो धेरै लागिरहेको थियो कि आज चाहिँ कम। आज मलाई उकालो भयो भने मतलब हुन्छ नि,
आज ठाउँहरू राम्रो छ, देखिरहेछ नि त, दामी रहेछ।
रमाइलो फिल भइरहेको छ। पानीले भिजेर यहाँ दुई तिनवटा ज्याकेट खोलिसक्यौँ।
पानीको कमी थियो, यो पसिनाले खेल्यौँ हामीले। होइन सुदर्शन?
पसिना यो उसको र उसको पसिना निचोऱ्यो। अघि रूप सुदर्शनले नुहायो, टाउको नुहायो होइन।
टाउको त छैन होला।
बोल नि तिमीले।
मेरो अनुभव चाहिँ एकदम रमाइलो भइरहेछ। अनि हामी चाहिँ के नाम रे तलबाट बिहान खाजा खाएर 7 बजीतिर हिँड्यौँ। अनि त्यस पछाडि चाहिँ म एक्लै जाने रहर आयो बिच बाटोमा पुलमा फोटो खिचेपछि चाहिँ।
अनि पुलमा फोटो खिचेर चाहिँ म एक्लै सुई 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 हिँडेँ। अनि त्यस पछाडि आएर चाहिँ अब चाहिँ भएन, आराम गर्नुपर्छ, यो चाहिँ फोटो पोइन्ट हो भनेर बसेँ। अनि त्यसपछि एक निन्द्रा पुऱ्याएँ अनि ट्याक्क आइपुगेँ। अनि त्यस पछाडि अलि माथि यहाँ खाना खाने ठाउँमा हामी विश्राम गर्दैछौँ। यही हो मेरो अनुभव, रमाइलो छ।
दुईजना साथी आउँदैछन्, कुर्दैछन्।
त्यही हो, त्यही हो, मेरो पनि त्यही। अब तिमी सोध पहिला नि म भन्छु तिम्रो कस्तो भयो भनेर। म यो काट्छु क्या।
तिम्रो कस्तो भयो एल्ना?
सेम तिम्रो, तिमीले जे भन्यो त्यही मेरो पनि
कस्तो भयो अन्त?
सेम जे उसको भयो त्यही सेम सेम।
डिफ्रेन्ट छ अलि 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 हल्का अरू
तिम्रो त फरक थियो कि
त्यही भन्ने हो क्या भाइ।
सेम हो, सेम।
बिचमा हगन्ते हान्यो?
अनि तिम्रो मुखमा हानेको नि होइन,
त्यही हो, त्यही हो, त्यही हो।
कस्तो अनुभव भयो तिम्रो?
रमाइलो भयो। कसैको मुखमा हाल्दा त मजा आउने रहेछ।
बिहार मासलाले
बाहिर छोडिदियो,
अँ, मेरो पनि त्यही।
मुखमा हाल्ने हो।
यस्तो हुनु पऱ्यो कि कस्तो मजाले भन्ने सदिकले। अँ मेरो पनि त्यही भनेर यस्तो गर्नु पऱ्यो क्या।
अब बाइक क्लोज गर्नु कस्तो?
तिम्रो कस्तो भयो?
मेरो पनि त्यही।
तिम्रो कस्तो भयो?
मेरो पनि त्यही हो।
तिम्रो कस्तो भयो?
मेरो पनि त्यही हो।
तिम्रो?
अँ, मेरो पनि त्यही हो।
के बोल नि त, डे टू टाइम कति भयो? 2 बज्यो।
आज चाहिँ भिडियो बनायो भन नि त भाइ। आज हाम्रो डे टूको यात्रा हो। अनि हामी चाहिँ
आवासान भयो
कुन ठाउँ अरे भन त?
यो चोकराडा।
चोखो डाँडा होइन। आज चाहिँ हाम्रो डे टूको यात्रा हो यो चाहिँ। अनि हामी तलबाट अहिले चाहिँ चोखो डाँडा आइसक्यौँ। मतलब अघि अब 1-1.5 घन्टा 2 घन्टा जति भयो होला हामी यहाँ आएको बसिरहेको थियौँ, किनकि हाम्रो अब पनि त्यस्तो चाहिँ ग्रुपमा अलिक ढिला सुस्त हिँड्ने भएर कोही छिटो कोही ढिलो, त्यही भएर ब्यालेन्सको लागि। अनि यहाँ खाना खायौँ। अब खाना खाएर आज पुग्नु पनि त पाँच पोखरी भन्ने हो प्लान, तर पुगिन्छ जस्तो चाहिँ लागेको छैन। त्यहाँ तल पनि एउटा कुन ठाउँ छ अरे, त्यहाँ गएर बसिन्छ कि भन्ने प्लान हो हाम्रो। 4 दिनको हो, तर हाम्रो 5 दिन हुन्छ जस्तो लागिसक्यो मलाई चाहिँ। त्यही हो, अरू त रमाइलो छ, बाटो रमाइलो छ, टक्क लाएर बादलहरू देखिरहेछ, यहाँबाट आमा इङ्ग्री पनि देखिरहेछ। टक्क उता पारी त्यहाँ आमा इङ्ग्री हो त्यो चाहिँ, जुन ठाउँमा गएको थियो अस्ति भर्खर, त्यो हेर्नको लागि युट्युब च्यानल छ मेरो फर्स्ट भिडियो, मेरो युट्युब च्यानलमा हेरिदिनु होला। अनि my journey to आमा इङ्ग्री यस्तो यस्तो के भनेर हालेको छु मैले। अनि अस्ति त्यहाँ गएको थियो, यहाँ आज अब अर्कोचोटि योभन्दा उता अर्को कतै छ कि त्यता जानु पर्ला कि अर्को ठाउँबाट देखियो कि पाँच पोखरी यहाँ भनेर, अनि फ्लेक्स हान्नु पऱ्यो नि त। अब आज मैले भनिरहेको छु त्यहाँ गइसक्यो भनेर, उनीहरू गएकै छैनन्। त्यस्तै हो, अरू त के भन्नु। अब साथीहरूले अब एक दुईजनाले खाना बाँकी छ, अब खायो भने चाहिँ अब हिँड्छौँ हामी एकछिनमा। अब त झन् माथि पुरै उकालो अरे, उकालो मात्रै होला र उकालो।
नभन मेरो माया लाग्छ भनी, नबोलाउ भेटिन सुनसानमा मायाका कुरा अनि भेटघाट बेकार हो, मायाका कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट निम्त्याउनु हो। माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ।
ल हामी साथीहरू के के बोल्न चाहन्छन् ऱ्यान्डमली। ल
जनताहरू के के बोल्नु
अच्छा,
त्यो छ नि के अरे ऱ्याप अघि म भन्दैछु के अरे त्यो अरे थियो नि हलाल के अरे त्यसको नाम के अरे हलाल
हलाल ऱ्याप हलाल।
बस्तीमा बस्तीमा।
न बस्तीमा
अच्छा,
ए चिया हेर हामीले यहाँ कालो चिया खाएको 40 रुपियाँ तिरेर। चियाको पनि को 40 लिन्छ के, त्यो कालो चिया के, त्यही पनि यस्तो कालो चिया त कालो चियामा यति थोरै पत्ती जान्छ। ल एक चिनी पनि त्यस्तो थिएन ल, एक चमच चिनी। अब 40 रुपियाँ भन्दै थियो, पानी तताएको नि पैसा माग्छ नि यार, हुन्छ
तेरीमा चियापत्ती।
चियापत्ती हो कि।
मेरो मेरोमा चियापत्ती न चियापत्ती।
ए अनि मैले एउटा तिनीहरू घर जानेवाला थिएनन् है, मेरो ब्यागमा दुइटा ज्याकेट थियो कि, मैले एउटा ज्याकेट राखौँ सोचेँ होइन, मैले त्यसको भात खाएको ठाउँमा ज्याकेट राखिदिनु न भन्ने त्यसले के भन्नु थाहा छ, गाउँ जानु थियो अरे, जब कि त्यसको गाउँ यहीँ हो, त्यो जन्मेको यहीँ होला कि भर्सक। अनि त्यसमा तातो पानी माग्न गएँ है, मलाई के भन्नु थाहा छ, ए तातो पानी तताइरहेको थियो त्यसले, यति तातो पानी त धारामा पनि आउँछ अहिले रे। धारामा आउने हो भने त्यसले पानी किन तताइरहेको? मलाई त्यही भनेको दिदी धारामा पानी आउँछ यति तातो त रे।
पत्या हो त मान्छे, मान्छे नपत्याउनु होइन।
होइन। अच्छा फेरि आयो त लाज बचाएर। ल
अर्को भ्लगमा कसरी हुने अब यहाँ अलिअलि कन्टेन्ट
अर्को भ्लगमा
मोबाइल खोज्दै लाउँदै गरिरहेको छन् कि मेरो
दिने,
अब
सब फिचर्स हुन चाहन्छन् मेरो भिडियोमा।
किन अब पपुलर भइहाल्छ भिडियो,
पछिको म अब भइहाल्छ भन्ने पुरै पूर्ण आशमा छन्।
यस्तो क्या कुरो के भन्दाखेरि मान्छे को छ भन्ने कुरो पनि हुन्छ त्यहाँ। अब मान्छे हामी जस्तो मान्छे भएपछि अनि
हामी भएर चल्ने भिडियो।
हेर्ने मान्छेले नि हाँसिरहेको होला नि, त्यस्तो नबोल नि तिमी।
प्लिज सब्सक्राइब।
यसलाई के चाहिँ भ्लग
पाँचचोटि भनिसक्यो सुदर्शनले यो, तर
हजुर भाइ यस्तो गर न त, तिम्रो युट्युब च्यानल छ त्योमा के गर, यसलाई सब्सक्राइब यसलाई केसी भ्लग भनेर एउटा
हो
त्यसरी होइन होइन, एउटा टाइटल नै राख, टाइटल नै त्यो राख, सब्सक्राइब एल्ना केसी भ्लग भनेर क्या,
भ्लग बनाएर हाल त।
ल ल
मस्ट वाच
कस्तो होला भन त।
मेरो यस्तो हो क्या, मेरो च्यानलमा आउने बित्तिकै त्यो सब्सक्राइब एलिना केसी
भ्लग लाग्यो
उसको
भन्ने बित्तिकै पपुलर भइहाल्छ।
तर अफसोस
च्यानलमा आउने च्यानल बनेको 12 जना सब्सक्राइबर होला नि, 7 जना 6 जना हो,
12-7 वर्ष अगाडिको च्यानल छ
7 वर्षको अगाडि च्यानल हो होइन, 6 जना हामी मात्रै हौँ कि सब्सक्राइबर, अनि
हेर हेर अनुहार हेर्दा
अझ
भेडा बाख्रा चराउनु
एकजना आफै होला।
यस्तो पीडित पोएम लेख्छ तर अफसोस
जस्ता छन् भ्लग बनाउने रे। अच्छा के कुरा गरेर ल्याउँछ हौ यो।
इसका हुनु
भाइको वान साइडेड लभको पोएम छ कि कस्तो बन्यो क्लासमा
कोसँग थियो भाइ त्यस्तो?
हामी
1.5 वर्ष अगाडि हालेको बुझ अब तिमी।
कवि र रवि
ओए 1.5 वर्ष त हाम्रै कलेज होइन र,
हो। अवश्य अवश्य अवश्य।
तिमीले वान साइडेड लभ चाहिँ कसरी लेख्यौ त?
वान साइड प्रेम त भाइ कसरी वान साइड लेख्यो भाइ?
यस्तो कहानी यस्तो छ क्या, म एकताका एकदम गहिरो प्रेममा परेको थिएँ होइन।
ओ my God,
प्रेम कस्तो थियो भने
छोडिदियो छोडिदियो, अब जाऊँ, हिँडौँ हिँडौँ।
कस्तो प्रेमको कहानी एकतर्फी कसरी आयो त?
ल
मेरो भिडियोमा धेरै लङ बनाउनु चाहन्न यार, तिम्रो सुनेर मान्छे स्योर भएको छ कि मैले थाहा भइसक्यो।
कुरो त्यस्तो होइन, कवि र रवि जहाँ पनि पुग्छ हेर, त्यही भएर हामी पाँच पोखरी पुग्दैछौँ।
अनि सुदर्शनको दाईको बिहे, अर्को सुदर्शनको दाईको बिहेको भिडियो छैन, मस्ट वाच भिडियो भनेर राखेको छ।
मैले हिजो थाहा भएको तर साँच्ची छ
यो त हाल त
अफकोर्स छ नि।
म दाईको बिहे छ कि सुदर्शन दाईको बिहेमा गएको थिएन किनकि सुदर्शनको इक्जाम थियो,
अच्छा
यस्तो हो क्या दाइको।
इक्जाम भएर दाईको बिहे छोड्दै थियो, लास्टमा भिडियो हालेछ युट्युबमा
साँच्ची आएन तिमी बिहेमा? दाइको बिहेमा भिडियो कहाँबाट हाल्यौ त?
ए पछि पाइहेर।
बनाइदियो। सो इक्जाम थियो भाइको, दाईको बिहे छोडिदिन्छ भाइले।
ए नानीहरू हिँड छिटो, मैयाहरू।
अरू कोही पुगेकै छैनन्, हामी बिस्तारै हिँड्ने नि हुन्छ।
यो कन्टेन्ट क्रिएसन गरेर खान नि गाह्रै काम रहेछ।
कसम
हात चाहिँ फतक्कै हुँदो रहेछ, फतक्कै हुँदो रहेछ।
हात कस्तो दुख्छ नि
केही गरेर खानु सक्दैन।
प्लिज सब्सक्राइब। त्यही भएर
ल भन भाइ, आइडी पढ्न सजिलो छ कि भ्लग बनाउन?
भ्लग बनाउनु नि कता कता अलिअलि सजिलै सजिलै छ।
ल एउटा रोज न दुइटामा, अप्सन दिइरहेको छु त,
भाइ।
यस्तो छ क्या कुरो के भन्दाखेरि हामीले जे पनि प्रयास गर्न सक्छौँ जिन्दगीमा। अनि अब IT
भाइ जाऊँ जाऊँ, हिँडौँ हिँडौँ हिँडौँ।
यिनी नानी म बोलेँ कि एकदम अफेन्ड भइहाल्छ नि। हिँडौँ हिँडौँ हिँडौँ।
किनकि सुदर्शन राम्रो छ, सुदर्शनले बोल्यो भने त यसलाको च्यानल फ्लप हुनसक्छ नि त, त्यो बोल्दै दिन्न तिमीलाई।
Please subscribe,
Please subscribe.
Sudarshan Upadhyay vlog,
फेरि पनि एकचोटि सबैजना मिलेर please subscribe.
subscribe Sudarshan Upadhyay vlog. म त एकदमै जस्तो नराम्रो देखेछु।
फेरि पनि एकचोटि सबै तालमा ताल मिलाई, एक मिनट, तालमा ताल मिलाई प्लिज प्लिज सब्सक्राइब।
सब्सक्राइब सुदर्शन उपाध्याय भ्लग।
खै
give me my money जस्तो हो कि भने।
केलाम न केलाम ल,
ल ready 1 2 3 go.
ल ल ल,
Please subscribe.
give me my money.
ए त्यो होइन कि गिभ मी my money हो क्या।
ए ल
अनि
ल म गर्छु है, मदेखि सुरु हुन्छ है। ल अन्तरान्सी ल, गिभ मी my money.
ल वान सेकेन्ड ल। A
ल
give me my money.
A give me my money.
ल जाऊँ। हामी तिहार त सकिसक्यो, त्यही पनि हामी अब भैलो खेल्दैछौँ।
किनकि हामी तिहारमा भेटेनौँ नि त।
तिहारमा भेट्यौँ हामी, त्यही भएर यति मिस गरिरहेको थियो कि हामी एकअर्कालाई। ल भट्याउने चाहिँ हाम्रो सुदर्शन उपाध्याय छ। म भट्याएर थाकिसकेँ।
आहै भन मेरा भाइ हो, आहै राम्ररी भन,
भैली रे भैली हो क्या, भैली रे
ए कहाँ जाने हो,
पाँच पोखरी
ए छिटो हिँड्ने हो कि होइन?
हो
हो हो हो।
भएन।
कस्तो भन लाज भन्दै आयो सुदर्शनले, लाज भनेको तै ट्यार्लो ल अन्त।
म भन्छु हामी कहाँ हिँडेको, कतिखेर पुग्छौ, साथीहरू कस्तो छन्,
पाँच पोखरी खाएको छैन, यस्तो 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 छन्,
कस्तो कस्तो, कतिको हिँडेछन्,
राम्रो राम्रो हिँड्ने त यस्तै हो।
के गरेछन् त, नहिँडेर।
यो त यो नराम्रोको पनि लास्टै अर्कै नराम्रो हो कि।
यो पुग्नै पर्छ,
ए
यस ये
ए पुग्नै पर्छ।
हजुर
होइन रे,
ए 75 जिल्ला
ए हे हे
देउसुरे
नपुगे नि, ए पाँच पोखरी, ए पुग्नै पर्छ, ए पुग्नै पर्छ, ए जाने हो कि होइन, ए जोस्यौ साथी हो, ए राम्ररी जोस्यौ।
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे। ल अब गाना गाउनु पर्यो नि, यसो त मादल बज्छ नि त। मादलमा कुन गाना गाउने भन्नु ल? तिहारमा देउसी र भैलो दसैँ।
लास्टै नराम्रो के।
ए भएन यस्तो, म गाइदिन्छु।
भाइ भाइ भैलो गाइस माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्ग्री सर
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सर
तुलसी
ए तुलसी रोपौला
आँगनमा रोपौला,
तुलसी
जीवन
आँगनमा रोपौला, आँगनमा रोपौला, आँगनमा रोपौला।
तुलसी तुलसी तुलसी
भयो।
जीवनभरि छातीमा राखी मायाले सजाउला,
राखी।
आफै
तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो,
कुन दिन फुल्ने हो
अहिले भ्लग बनाऊ भनेर जस्तो
तिमीलाई सम्झेर यो संसारलाई कहिले के अरे।
आफैलाई बरीलाई।
बोल्ने हो।
ओहो ल
म 10 मिनट बोलिसकेँ, क्यामेरा अन नभएको रहेछ। यस्तो पाखे त भ्लगर छन्। अब हामी के गर्छौँ? यसलाई मलाई कन्टेन्ट पनि देऊ न भन्दैछ, नबोल तिमी लास्ट नराम्रो बोल्यौ नि भन्दैछ। के हो यस्तो?
नराम्रो बोल्नेको पनि लिमिट हुन्छ नि यार। अब त्यो कस्तो केही मिल्दैन क्या, वरदेखि परसम्म, अगाडिदेखि पछाडिसम्म, ठेलादेखि टुप्पासम्म अलिअलि।
तिम्रो भ्लगमा यस्तै ठिक छ कि भाइ, बुझ्यौ नि?
मेरो भ्लग त एकदमै राम्रो भ्लग हो के।
म भ्लग अनुसार बोल्छु क्या।
My vlog is too standard for you sister.
No brother, you are wrong brother.
We are taking challenges to just speak in English in Panchpokhari for one day, but we know that we will definitely fail, but we will try our best.
In Panchpokhari for one day. Please subscribe to Elna KC vlog.
There is nothing impossible. There is nothing impossible in the world.
Please subscribe Sudarshan Upadhyay vlog.
एकछिन, अङ्ग्रेजीको अ नआउनेहरूले म ल यिनीहरू
बन्द गरिदिउँ क्या हो नि यो भिडियो म।
One day
यतिकै।
I'm just trying to speak in English, but you just disturb me.
challenge.
No, you can't speak in English.
Why can't?
Why?
She
You are
Why?
speak more than you, brother.
so terrible,
Yes, I speak far more, far more better than you.
terrible at speaking in English.
Do you want to just compete with me right now?
Yes.
She is Nepali, but she speak far better than you.
No.
Yeah, oh my God.
साथी हो,
She is my true friend.
Yes,
यदि तपाईँहरूले
She is my best friend.
I'm her true friend.
एकछिन हल्ला नगर्नु, एकछिन एकछिन
Yes, I'm her best friend.
You are fail.
एकछिन
You just talk in Nepali.
एकछिन
Yes, you are fair, brother.
Out. You are out.
You are our brother.
You are out.
एकछिन, म केही भन्न चाहन्छु।
What's that, brother? What's that?
जसले एलिना केसीको भ्लग हेरिरहनु भएको छ उहाँले लामो सास तान्नुहोस्, बिस्तारै फाल्नुहोस्, फेरि फेरि लामो लामो सास तान्नुहोस्, सरर विकार फाल्नुहोस्।
What's that, brother? You brother. हग्न बस्यो क्या मास्टर?
Please subscribe.
Sudarshan Upadhyay channel.
अन्ताले बिचमा क्या भनिदिइराख्यो।
फनी रहेछ है।
मम्मी मरेको म त ओया चाहिँ नि त्यो चाहिँ ऱ्यान्डम थियो यार। अन्त तर सुदर्शन के के बोलिरहेको थियो कि लास्टमा अन्त के भन्छ अग्नो बजी आउँछ क्या होइन। चाहिँ नि भगवान् नि मरे म त मरेँ। तर गर्न हिँड्दै थियौँ होइन, हामीलाई थाहा थिएन कि यस्तो दामी हिमालयबाट देखिरहेछ भनेर। हेर त कस्तो नजिकबाट देखेको नि, देख्न भने कस्तो बवाल देख्यो। हामी हिँड्यौँ अब नोस्याम पार्टीदेखि,
हामी चाहिँ नोस्याम पार्टीबाट हिँड्यौँ।
भनिसकेँ क्या मैले, जहाँ पनि आइरहेछ भाइ।
अनि त्यस पछाडि सुन न,
भाइले जता नि देखिन्छ क्या भाइले।
त्यही हो
योपालि यस्तो क्या, म चारैतिर आफ्नो अनुहार छोडेर जान चाहन्छु।
कहाँ टाढै जाउँ न टाढा टाढा।
कहाँ तीर्थयात्रा जान लाग्यो क्या। हुन त उमेर होइन यस्तो हो क्या, अब उमेर पनि भइसक्यो नि त, तीर्थयात्रा पनि जान लागिसक्यो नि त सुदर्शन।
यो वर्ष पनि अब हुँदैछ।
अब 30 पुगेर 31मा लाग्न थाल्छ कि अब।
2024 को चाहिँ दिने सुदर्शन।
होइन, हाम्रो वर्ष पनि
अब हामी हिँड्छौँ एकछिनमा, मतलब हिँड्न थालिसक्यौँ, हिँडाइ नै हो अब हाम्रो।
अब हिँडाइ नै हो हाम्रो। अब
हामी पुग्नुपर्ने अब 3-4 घन्टामा पुगौँला भन्ने कुरा, 5 घन्टामा म्याक्सिमम्,
ओए मोबाइलमा चार्ज राख त।
अर्को ट्रेकिङको समय आउन्जेल हाम्रो कलेजमा त्यता दुःख लाग्दो कुरो।
नभए म्याक्सिमम् 8 घन्टा। त्यसपछि त सुदर्शन कहाँ कहाँ, त्यसपछि त सुदर्शन बिहास्या गरेर अब अर्कोचोटि छोराछोरी लिएर आउँछ।
त्यो अहिले भर्खर गएको अङ्कल जस्तो होइन।
होइन, यहाँको भ्यू चाहिँ यस्तो छ, टक्क अघि आउनु जस्तो।
अघि न अङ्कल। अनि त्यस पछाडि हामी चाहिँ आज पुग्ने त्यहाँ।
त्यहाँ कसैलाई सुन्नु छैन तिम्रो। ल हामी अब अहिले उकाली लागिरहेछौँ, उकालीमा टक्क हिँडिरहेछौँ। देख्दाखेरि चाहिँ हाम्रो नजिकै जस्तो देखिरहेछ क्या, कस्तो यहीँ छ कि जस्तो देखिरहेछ, तर अझै यहाँबाट 4 घन्टा लाग्छ भनिराख्नु भएको छ। अहिले बसिसक्यो कति, 4-5 बजिसक्यो। 4 घन्टा भने चाहिँ हामी राति अब अँध्यारोमै पुग्छौँ स्योर हो। अब अहिलेसम्म देखिएकै भ्यू भनेको राम्रो भनेको एउटा त्यही हो। टक्क बादल पारीको गाउँ भन्थे, हामी बादल माथिको गाउँमा आइसक्यौँ अहिले चाहिँ। अब यस्तै हो, साथीहरू पछाडि पछाडि छन् सबैजना आइरहेछन्। अब आज हामी राति नै पुग्छौँ, तर स्योर नै हो 100%। घाम पुर्न लागिसक्यो, तर पूर्णिमा हो रे, त्यस्तो अँध्यारो चाहिँ नहोला। अँध्यारो भए पनि अब मोबाइल किनेको के फाइदा होइन, टक्क बत्ती बाल्ने हेर्ने यस्तो मजाले। यो पारीबाट हेर्दाखेरि केही उकालो देखिँदैन कि, यहाँ चाहिँ उकालो रहेछ। पुर्न थाल्यो कि मजाले। अब लाइट फेसमा बढाउनुपर्छ, ह्यान्डल लाइट भएर केही देखिँदैन, फेस पनि के हेर्नुहुन्छ, यस्तै त हो नि। भ्यू हेरौँ बरु। पुर्यो क्या पुर्यो, आमामा ओए हेर्दा हेर्दै पुर्यो। सनसेट हेर्नु, सनसेट भएको फर्स्ट टाइम देखेँ यार मैले सनसेट यस्तै गएको। ल आऊ, कस्तो एक्कासी रात भइदियो। साथीहरू हामी यहाँ कुन घुम्ती भन्ने ठाउँमा आइसक्यौँ। राति होला अँध्यारो भइसक्यो, अब टर्च बालेर हिँड्ने बेला भइसक्यो। यहाँबाट 2 घन्टा लाग्छ अरे जान भन्दै हुनुहुन्थ्यो, तर अब हाम्रो ग्रुपलाई हेरेर हामीलाई 3 घन्टा लाग्न सक्छ। अनि एउटा अरू त लौरी बिना आएको छैनौँ, लौरी बिना यहाँबाट 1 घन्टा लाग्छ अरे, त्यहाँबाट माथि 1 घन्टा भनेपछि हामी बेलुका खाना खान ठिक्क पुग्छौँ क्या।
ओए हात त्यस्तो जाडोले पुरै त्यो कटकटी खाइरहेछ क्या पुरै।
चिसो कि चिसो। आत कृतिका केही भन्नु, कृतिका पनि आइसक्यो, हामी 3 जना आइसक्यौँ।
म त एकदम सक्दिनँ सोचिरहेको थिएँ, पुग्यो तर सुसु पनि हानि।
अन प्रोन्स एन्ड कोन्स होइन, खतरा इङ्ग्लिस बोल्यो नि, बवाल बोल्छु क्या म फेरि, सोची सोची अघिदेखि सोचेँ के भन्छु भनेर। अब राति हिँड्नुको फाइदा के छ थाहा छ? दिउँसो हिँड्नेले त भ्यू हेरेर गइहाल्छन्, अब यतो फर्क्ने बेला पनि हिँडिहाल्छौँ नि हामी होइन, फर्क्ने बेला नदेखेला त्यो डाँडो देखिहाल्छ नि। ओइ पुरै रात भइसक्यो, तर अघि त अलिअलि देखिरहेको थियो। तर अब के छ भने चाहिँ राति हिँड्नुको फाइदा के हो भनेपछि अब नाइट भ्यू देख्छौँ हामी, अब डे भ्यू देखेर मात्रै काम हुन्छ त, फाइदा भनेको यही हो क्या।
यहाँ कोही लड्न पनि सक्छ भन्ने कुरा हो, यहाँ लड्न पनि सक्छ कोही,
लडे पनि अब त्यो पनि फाइदै हो, त्यो पनि एक हिसाबले हेर्दाखेरि
एकजना घट्छ।
वेट सेट घट्न सक्छ, सिधै एकसाथ किन गर्नु पऱ्यो होइन, मेन फाइदा भनेको त्यही हो। अब यही हो, रमाइलो हुन्छ राति हिँड्दाखेरि अलिअलि, अब भन्नु पऱ्यो अब त्यति त। अब त्योहरू हामी त रात परिसक्यो यता, यसरी अन्ताक्षरी खेल्दै गाउँदै हिँडिरहेछौँ लाइनसँग। यता हेरेर भिडियोमा हेरेर केही बोल्न साथीहरू एकचोटि।
यस्तै हो अब,
धेरै अँध्यारो छ तर हिँड्नु पर्यो,
आज गन्तव्य पुग्नै छ, जसरी नै पाँच पोखरी त पुग्नै छ।
हामी टक्क लाइन लागेर हिँड्दैछौँ।
2-3 घन्टा अझै छ, 10 बजे पुग्छ मलाई।
बरु भ्यू पोइन्ट नपुगिएला, पाँच पोखरी त पुग्नै छ।
फर्स्टमा सबिना छ, किनकि सबिनाले सुस्ती रहेछ, त्यही भएर उसको पेसमा हिँड्नको लागि हामी सबिनालाई अगाडि हो। त्यसपछि सुदर्शन, अनिता, रुपेन, कृतिका, सदिक अनि लास्टमा म छु। अनि यसरी हिँडिरहेको छु, अन्ताक्षरी खेल्दै हामीले गाउँदै रमाउँदै रमाइलो भइरहेछ। हिँड्दाखेरि कहिलेकाहीँ टाइममा जाम पनि पर्छ है, अहिले फेरि जाम परिरहेछ। अनि मुगलिङको जाम हो, फेरि एकछिन खुल्न टाइम लाग्छ,
एकछिन खुल्ने एकछिन बन्द हुने त्यस्तै भइरह।
एकछिन मोगलिङभन्दा नौबिसेको जाम जस्तो भयो क्या, घ्वाच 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 गर्छ नि।
पहिलेको कलङ्कीको जाम हो कि यो, त्यो अन्डरग्राउन्ड नबन्नुभन्दा अगाडि।
Oh my god, oh my god, हेर एक्सपिरियन्स हो क्या। देखिरहेको छैन मैले आज मम्मीलाई एकचोटि कल गरेको छैन, यता पनि चलाएको छैन, मम्मीले पनि गर्नुभएको छैन क्या मलाई। त्यो के हो मम्मीदेखि म एकदमै डिसपोइन्टेड छु, मम्मीले फोन गर्नुभएको छैन मलाई भनेर, छोरीको मतलबै छैन भनेर। मेरो मम्मी स्वार्थी हुन् कि मेरो परिवारै स्वार्थी रहेछ। कृतिकार म एउटै क्याटेगोरीमा पर्दो रहेछ, जाने बेला नि मतलब छैन,
दुवैजनाको तिनजना छोराछोरी अनि
त्यही भएर खासै एउटा हराएकै फरक पर्छ भन्नेमा रहेछन् क्या। रुपिनलाई कल आएको आयो, अन्तले फेरि कल गरेको गरे होइन, सधैँले पनि कल गरेको गऱ्यो यहाँबाट। न हामी गर्छौँ न कल गर्छौँ। कृतिका म भनेको एकदमै धेरै न कल आउने न कल गर्ने। सिङ्गल चाहियो, सिङ्गल होइन साथै तिमी 4-5 जना छौ तिमीहरू, सिङ्गल नभन न। चक्लेट खायौँ चक्लेट, यस्तै हो। मम्मीले भिडियो हेर्नुभयो भने चाहिँ अब छोरीले कस्तो फिल गर्छ नि थाहा पाउनुहुन्छ। मेरा दिदीहरूले पनि कल गरेन मलाई, मेरा दिदीहरू मेरा संसार भन्ने थियो, एकचोटि कसैले कल गरेनन्। ब्रेक रे जाम लाग्यो एकछिन। अब
लौरी बिना
लौरी बिना होइन, हामी कुन ठाउँबाट तलबाट आएको होइन, नरेश्वर के अरे नस्यामपाटीबाट आएको हिँडेर कति भयो हामी हिँडेको, 4-5 घन्टा हिँडेर आइसक्यो, अहिलेसम्म माथि पुगेको छैनौँ क्या।
नो स्याम पार्टी स्याम लज्जा।
अनि तलबाट हिँडेर कति 5 घन्टामा आइपुग्छ भन्दा त स्क्याम हो यार, यो त लास्टै स्क्याम हो।
अच्छा
कम्तीमा पनि यहाँ पुग्नलाई 15 घन्टा लाग्दो रहेछ क्या, लागेन तिमीहरूलाई?
अच्छा हो।
बिहान 4 बजे पुगेर बेलुका त्यो नन स्टप हिँडेपछि चाहिँ हिँड्दो रहेछ, नत्र त गाह्रो छ। म्याराथन गर्ने मान्छेले मात्रै यहाँ 4 घन्टामा पुग्छ, नत्र कोही पनि पुग्दैन यो संसारमा। अझै माथि उकालो हामी पुगेको छैनौँ, बसिरहेको छौँ यहाँ रेस्ट गरेर। त्यो उकालो त होइन कतै,
ओए कस्तो दामी चन्द्रमा,
त्यो उकालो त होइन होला यार पक्कै।
चन्द्रमा हेर नि ठ्याक्कै क्या।
हामी लास्टै सुस्त हिँड्यौँ त, हामी त्यस्तो सुस्त पनि त हिँडेको छैनौँ होइन?
होइन हामी सुस्त त हिँडेको होइन। अब
कस्तो होइन त्यति सुस्त पनि हिँडेको छैनौँ कि, यस्तो त लास्ट ढिला भयो नि त यो त।
टाढा हो, ढिला हुने टाढा चाहिँ हो यो।
मलाई
ढिलो त अब राति यस्तै
अब गएपछि चाहिँ ढिला हुन्छ।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो।
तर साँच्ची होइन, यो त प्यासन सिकाएको हो क्या, तर नेक्स्ट लेभलमा क्या जर्नीले सिकाउँछ भन्छन् नि, आउँदै आउँदैन, अब सिकाएकै त भनौँ होइन।
जति
जति
ओए थर्मसको बोतल कहाँ छ?
जति धेरै आउँदैन
आयो आयो भन्छ होइन, आउँदै आउँदैन। यो हिसाबले हामी 12 बजीतिर पुग्छौँ होला।
ओए मेरो बोतल कहाँ छ? पानी खाइरहेको छु। ओए भाइ बोतल समात त।
अनि खानासाना खाने, मजाले रेस्ट गर्ने, सुत्ने, भोलि बिहान जाने।
मलाई
हाम्रो तर युवा जोस हेर न, कोही बुढापाका भए अहिले त्यहाँबाट हिँड्ने हिम्मत गर्थ्यो त, अरूले पनि गरेन, हामी मात्रै
गऱ्यो त्यो एउटा।
चाहना मरेर स्वर्ग
एकजना बाहेक सबैले हामीले हिम्मत गऱ्यौँ, तर राम्रो हिम्मत गऱ्यौँ। सुदर्शन बुढेसकालमा पनि अलिकति हिम्मत गऱ्यो, नभए त यसरी बालु।
मेरो अनुहार हरायो।
त्यही हो, युवा जोसले गर्दा आइपुग्यो, तर अब धेरैलाई रिग्रेट पनि भइरहेछ होला। ओइ देख्यो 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 मुन आयो, ओए ल हाप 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 सक्यो।
कता छन् छिनमै कुरा छिन्।
यही हो अब पाँच पोखरीमा भेटौँला अब भोलि। डे 2 यही नै थियो हाम्रो।
हुन्छ हुन्छ साथी,
अब खानासाना खान्छौँ, जाँगर लागेपछि अब खाना खाएको भिडियो बनाउँछु, नत्र त सक्दिनँ म अब।
हुन्छ।
इनर्जी सब कुछ खत्तम हो गया भनौँ।
फाइनल्ली आइपुग्यो। भाइ कति बज्यो हेर त, हेरेर
फुट्यो रहेछ क्या मोबाइल, 9:52।
10 बजे 10 बज्दा हामी पुग्दैछौँ पाँच पोखरी।
देखाउन अब मलाई यत्रो यत्रो स्ट्रगल पछि पुग्यौँ हामी 5 बजे। 5 बजे भन्न लागेको छ, 5 रमाइलो भयो जस।
पाँच पोखरी 10 बजे, 10 बजे पाँच पोखरी पुग्यौँ रातिको 10 बजे।
तर यो अविस्मरणीय हो क्या, यो अविस्मरणीय यात्रा हो क्या यो यात्रा मात्रै होइन क्या है, अविस्मरणीय भने बुझ्छौ नि, अनफर्गेटेबल इङ्ग्लिसमा।
रमाइलो।
युथको जोस, युवाहरूको जोसले भरिएको हामी आज पुग्यौँ 10 बजीतिर, खुसी लागिरहेछ।
कसम मेरो खुसी खुसी गाइज, म बल्ल बल्ल घर देखेर खुसी होइन क्या, त्यहाँ बत्ती बालेको मान्छेले।
खुसी
घर त कतिवटा भेट्यो बाटो, तर के अनि
टहरा भेटिएको थियो होइन, भेटियो जोस।
हाम्रो
जाम अब सुतौँ सुतौँ मजाले।
एलिना रुपिन लास्टै राम्रो मान्छेहरू हेरेर गाइस। अहिले त कस्तो सास फुल्दैछ कि होइन।
एकछिन बल काटिएछ।
एलिना रुपिनहरू लास्टै राम्रो गाइज हेर हेर।
हेर्नु यसो ब्लग
यता ब्याग छैन, बिचराहरूले हाम्रो माया लाएर ब्याग बोक्यो, रुपिनले नै बोक्यो, रुपिनले कृतिकाको बोकिदियो,
खेलेन भाइ तेरो बनाइन्छ बोक्यो क्या।
मेरो एलिनाले बोकिदियो गाइस। एकदम खुसी छु म मेरो साथीहरू देखेर। म रमाइलोको लागि आएको थिएँ, हल्का डर लागेको थियो एकछिनमा, गिभअपै होला जस्तो भएको थियो, बाटोमा गिभअप गरी नै लागिसकेको थियो होइन।
साथी त एल्ना रहेछ भनेर थाहा पायो
तर के गर्नु, यही साथीहरूको साथले आँट दियो मलाई।
भाइ, मलाई देऊ न।
के बोल्नु नि त,
के बोल्नु छैन मम्मी, मम्मी
तर पुगे, आधी प्राण जान लागिसक्यो।
ओए
धन्न यो लाइट देखेर सास आयो यार।
को टोइलेट निस्किनु भएको है? को?
ल भाइ, भाइले कृतिकाको ब्याग बोकेछ, आफ्नो ब्याग बोकेछ पुरै। कस्तो भयो त भाइ तिमी अघिसम्म त डिप्रेस थियो, ग्यास्ट्रिक भयो न।
ग्यास्ट्रिक भएन, के भएछ
पुगेर कस्तो लाग्यो त?
हजुर?
पुगेर कस्तो लाग्यो त?
यस्तै हो अब, के भन्नु, पुग्नै पर्ने थियो अब।
पुग्नै पर्ने थियो होइन, अप्सन थिएन क्या हामीसँग,
हिँडेपछि पुग्छ पुग्छ कि।
स्टार्ट मात्रै गर्नु पऱ्यो है, हिम्मत हुनु पऱ्यो मान्छेमा।
8 घन्टा भन्थ्यो, 18 घन्टा लाग्यो हामीलाई, त्यो त बाल भएन। पुग्यो। गर नि त भिडियोलाई, भ्लगलाई आज।
Thank you guys, होइन thank you so much for watching my vlog. अब अर्को भ्लगमा भेटौँला, बाई बाई।